Hi everyone, good morning, झन् नमस्ते अनि welcome back again है मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, आज चाहिँ म ब्रस गर्दै भिडियो स्टार्ट गर्दैछु। अनि किनभने चाहिँ आज ले ब्रस त देखिन्छ पो त हौ कता। अनि आज चाहिँ म उता काठमाडौँ फर्किन लाग्दैछु नि त। मम्मीले चाहिँ यो के यो ए यो कोसा ल्याउनु है भन्नुभयो क्या यति बेलै चाहिँ फोन गरेर। त्यही भएर म चाहिँ यो टिपिरहेको छु। यो हरियो कोसा ल्याउनु ल भन्नुभयो। बिरामी पनि हुनुहुन्छ नि त, अनि के के खान मन लाग्ने होला भनेर अनि हुन्छ भनेर यहाँ हुन्छ भन्दा नि मैले केही पनि भनिनँ, तर अहिले यहाँ टिपिरहेकी छु गाइज। तर एक हात लाग्यो। अनि आज चाहिँ म काठमाडौँ फर्किँदैछु। यो भिडियो त कहिलेको आउने हो थाहा छैन, तर फर्किँदैछु है त। यस्तो भाँडा लिएर छु टिप्नलाई कुसा चाहिँ। मम्मीलाई यस्तो काँचो कचिलो केही चिसो चासी खानु त मिल्दैन अपरेसन गरेको भएर। त्यही पनि बुढाबुढीको मन है, के के देख्नुहुन्छ अनि त्यही त्यही के के सम्झिनुहुन्छ अनि त्यही त्यही भन्नुहुन्छ र। सो गाइज, मैले चाहिँ यति टिपिसकेँ अनि अब चाहिँ म हिँड्छु। अनि आजको वेदर चाहिँ यस्तो रहेको छ है, यस्तो राम्रो छ कि। ल गाइज, अब चाहिँ फर्किनु पर्ने हुन्छ, म चाहिँ फर्किन्छु फेरि यतै काठमाडौँबाट यतै पछि आउनु त आउँछु। त्यही पनि यो मकैहरू कत्रो हुन्छ है त म पछि फर्किँदा। यो चाहिँ सबै काठमाडौँ लैजाने सामान हो नि त यिनीहरू, अनि त्यही भएर मैले यहीँ राखेँ। गाइज, म चाहिँ यहाँ हिँड्नलाई अब रेडीहरू हुँदैछु। टी सर्ट चाहिँ यही नै लगाउने निर्णय गरेँ, किनभने यो हिजोदेखि लगाएको नि त, अनि आधी बाटोसम्म यही लगाउँछु अनि उता फेरि अर्कै लगाउँछु भनेर रेडी भएँ हुँदैछु। यो चाहिँ डन्डीफोर हेर्नुहोस् न कत्रो ठुलो आएको। अनि म चाहिँ पुरै कालो कालो होइन कालो भइसकेको छ यहाँ गाउँमा बसेर। हालत चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँ रेडी हुँदैछु। भिडियो त आफै स्टार्ट भइरहेछ कि साथी, अनि त्यही भएर भन्छु अरू त केही लगाउँदिनँ अब बाटोमा हिँड्दा है, घरमा बस्दा त यही पनि लगाउँदैन र पुरै काली हुने कि, त्यही भएर।
यहाँ लो नझिक्नु भनेर त गाडी पछि पो फेरि अब लान्छु उहीँ।
ए त्यहाँ सबै त हाल्नु पर्दैन क्या,
अनि राम्रोसँगले के त कारबार राम्रै भइहाल्यो होइन।
त्यो त हो,
कारबार राम्रै गरिहाल्यो।
त्यही नि कति ठाउँको फाइनेन्सहरूले डुबाउँछ।
डुबाउँदैन त्यो त भुपुवा लाउरेको हो, त्यो कहाँ डुबाउँछ त।
ए अँ गाइज, यहाँ चाहिँ हाम्रो उता लाने सामानहरू भयो होइन। अनि यहाँ चाहिँ मैले कुकरको बिर्को पनि राख्दैछु। यसको चाहिँ एकदमै मम्मीले लापरवाही तरिकाले चलाउनु भएको क्या, हेर्नुहोस् न यहाँ काठ हालेर। यो चाहिँ फेसबुकमा देख्नु भएको रे, त्यही भएको भएर नि यो पनि बनाएर यसमा पनि पो काठै छ जस्तो मानि रहेथेँ मैले, यसमा नि काठै छ यी। अनि यो पनि बनाएर पछि फर्किँदा लिएर आउँछु भनेर हिँडेको लिएर म चाहिँ यता। गाइज फाइनल्ली म चाहिँ यहाँबाट निस्किसकेँ। बुबा चाहिँ गइसक्नु भयो गाडी आयो भनेर, अनि बाजेलाई गएको है भनेर हिँडेको म चाहिँ। आया अब लगभग 1-1.5 महिना फेरि म यतै ब्याक टु हुन्छु, ब्याक टु खोटाङ। अब मम्मीलाई अलिकति सक्नुहुन्न नि त अहिले, मम्मीको अवस्था नसक्ने छ, त्यही भएर मम्मी उता म यता। तलबाट हिँडेर आएँ गाइज, गाडी छ। आया अच्छा मेरो त वाइफाई चल्यो। झोलाउले।
अनि साथी यहाँनिर चाहिँ यहाँ बुबा र बडी गफ गर्नुहुँदैछ पर्सनल्ली। अनि मैले चाहिँ साउन्ड अफ गरेँ, त्यही भएर भोइस ओभर गर्दैछु। अनि अब यहाँबाट चाहिँ म फेरि घर हेर्दैछु, तल यहाँबाट देखिँदैछ। अनि म चाहिँ यसरी नै फर्किएको हो, देख्नुभयो।
हुन्छ बडी, हुन्छ। हस् हस् बडी, हस् हस्। हाल्यो नि।
अनि यता चाहिँ हामी जाँदैछौँ बाटोमा। यो सङ बजेको भएर मैले चाहिँ भोइस ओभर गर्दैछु। कति ठाउँमा चाहिँ मैले अफ पनि गरेँ। अनि उता साइडमा चाहिँ मम्मी फोनमा बोलिरहनु भएको छ, उता के भन्छ अरे मामासँग। अनि अब यहाँ चाहिँ दिक्तेल पुगेर चिया खाँदै गरेको अवस्था। यहाँबाट चाहिँ फेरि अर्को गाडीमा जान्छु म। यहाँ सामानहरू रेडी हुँदैछ। यहाँबाट चाहिँ म हिँडिसकेँ। सङहरू चाहिँ धेरै बजिरहेको। यो चाहिँ मुडेबाट होइन मुडे अलि नपुग्दै पो हो कि मुडे पुगिसकेपछि लिएको भिडियो मैले नै बिर्सेँ भने सायद पुगिसकेपछि होइन पुग्नुभन्दा अगाडि टर्निङमा घुमिरहेको छु म। यस्तरी जाडो गरेर त हालत यस्तरी हिँड्दैछु म।
ए लुलो परिरहेछ नि त्यहाँ त। हिँडेको चाहिँ पो मर्ने बेलामा हल्लिएको त पहिला हिँड्नु होला। खतरा हुन्छ।
अनि यहाँ चाहिँ अब मुडेबाट हामी चाहिँ लगभग तेर्सो लागिसक्यौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो घरहरू होइन, गाउँघरको पुरै छुट्टै हुन्छ नि त रौनकको, कति राम्रो देखेको छ। अनि मैले चाहिँ यहाँ भोइस ओभर गर्दैछु माइक लाएर, किनभने चाहिँ मम्मी कलमा बोलिरहनु भएको छ, त्यही भएर। यतातिर मैले अलिअलि बनाएको थिएँ यो सल्लाहघाटतिर भिडियो, तर धेरै लामो भएछ, म कति काट्छु कति ठाउँमा थाहा छैन।
पानी लानु त्यो झोलामा राखिदिनु न, बहिनीको झोलामै राख्दा हुन्छ त्यहाँ। हो त्यता राख्नु पनि हो त्यतै राख्नु, भाइसँगै खानुपर्छ ल।
गाइज अहिले चाहिँ यहाँ बाटो बनाउँदैछ। हामी चाहिँ यहाँ च्यास्मिटारदेखि अझै तल आइसक्यो। बाटो बनाउँछ, त्यही भएर यतातिर। हिँड्दा हिँड्दै पहिरो झऱ्यो भने त मार्ने रहेछ। हिँड्दा हिँड्दै झऱ्यो भने त नि बर्बाद पार्ने रहेछ त। हो।
गाइज, बाटो चाहिँ यस्तो बाटो भएर आउनुपर्छ है। त्यो घुमेर पारी देखिएको बाटोबाटै जाने हो नि त। अनि यहाँ चाहिँ ठाउँ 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 म भोइस ओभर गर्दैछु। यहाँ सङ पनि बजिरहेछ। अनि माइक लगाएको छु किनभने चाहिँ मम्मीले मोबाइल हेरिरहनु भएको छ, त्यही भएर मैले चाहिँ नजिकै, माइकको नजिकै बसेर गर्दैछु। देख्न सक्नुहुन्छ। पछि चाहिँ यो बाटो पनि यहाँनिर पनि बिग्रिन्छ कि कतिचोटि चाहिँ। यहाँनिरको बाटोले नि पहिला पहिला एक दुई दिन रोकेको थियो कि बर्खाको टाइममा। अब यो साल त कस्तो हुन्छ थाहा छैन।
अनि यहाँनिर चाहिँ खाना खाएर हामी यो पारस होटल भन्नेमा खाना खाएर हामी चाहिँ गाडी फेरि चढिसक्यौँ। अनि यो चाहिँ कोसीको छेउछेउ पुरानो बाटो नै हिँड्दैछु मैले हामी चाहिँ। अनि त्यहाँ थान के अरे सरी थानकोट भन्ने नेपालथोकदेखि उता चाहिँ हाम्रो बाटो फेरि नयाँ सुरु हुन्छ।
अनि यहाँदेखि चाहिँ हामी उता
रामेछाप जिल्ला जाने बाटो नै लागिसक्यौँ होइन। यहाँ अगाडि गएर चाहिँ एउटा पुल पनि रहेको छ। अनि यहाँदेखि चाहिँ हामी नयाँ बाटो सुरु भयो साथी। अनि साथीहरू, यहाँनिर चाहिँ यो मेरो चाहिँ फर्स्ट टाइम हो यो बाटो चाहिँ, नयाँ अनुभव नै भनौँ न मेरो लागि चाहिँ। पहिला चाहिँ रोसी खोला भएर आउने जाने गर्थ्यौँ। अनि यो पाला चाहिँ रोसी खोलाको बाटो बिग्रेकोले हामी चाहिँ यता भोटेकोसी, तामाकोसी, चरीकोट अनि दोलखा चरीकोट भइहाल्यो, रामेछाप, सुनकोसी, खोइ कता कता त्यो मुडेहरू होइन, सिन्धुपाल्चोक भएर म चाहिँ काठमाडौँ फर्केको। अनि यो बाटोको मैले किन खिचेको भने वरिपरि कोसी होइन, अनि बिच छेउछेउमा मतलब बिच सरी सरी छेउछेउ बिचमा कोसी, छेउछेउमा गाउँ, अनि कस्तो राम्रो हरियाली सम्म भूभागमा चाहिँ मकै के हेर्नुहोस् न, हेर्दा नि कति राम्रो। के गर्नु, बाटोमा हिँडिरहेको थिएँ, फोटोसोटोहरू लिनु त पाइएन, त्यही पनि कस्तो मजाले यो डाँडा काँडाको बिचमा चाहिँ यस्तो रमाइलो क्या। यो हेर्दै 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 आयौँ। अनि जे होस् रमाइलो भएको थियो यो दिन चाहिँ। अनि मैले चाहिँ भिडियो धेरै लामो भएको भएर मैले चाहिँ काटेर काटेर कति 22-23 मिनटको भिडियो छ, अब कतितिर झार्छु थाहा छैन। तर योभन्दा माथि के अरे यसको डबल चाहिँ मैले फ्यालिसकेँ क्या। यस्तो राम्रो राम्रो ठाउँहरू हुँदै हुँदै चाहिँ आएको हो म चाहिँ साथीहरू।
सुरु भयो होइन, त्यस्तो धेरै त होइन, हल्का हल्का भन्दा पनि
यो ठाउँमा ढुङ्गा पनि नगरेर
अनि फेरि हामी त्यहाँबाट गयौँ। त्यति साह्रो त थिएन, किनभने यो बाटो नयाँ हो नि त। अब धेरै ठाउँमा जान्न आउनुपर्ने, पूर्व खोटाङ, भोजपुर, ओखलढुङ्गा सबतिर जाने बाटो त यही हो होइन, इभन तराईतिर जाने पनि। त्यही भएर यहाँ चाहिँ हामी जाममा हल्का परेको थियौँ है त साथीहरू अलिअलि, तर सङ बजेको भएर मैले चाहिँ साउन्ड चाहिँ अफ गरेँ। अनि यो ठाउँ चाहिँ दोलखा सकिएर सायद यता सिन्धुपाल्चोक हो क्यार कि त्यतै सिमाना हो, मलाई त्यति राम्रोसँग त थाहा भएन। तर यो चाहिँ ठ्याक्कै हाम्रो गाउँको चखेवा जस्तै देखिएको कि त्यस्तै। अनि मैले यो पनि भिडियो बनाएर राखेको थिएँ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। कस्तो राम्रो डाँडाकाँडा कि यहाँनिर चाहिँ, हेर्नुहोस् न यहाँ कति राम्रो, ठ्याक्कै उता हाम्रो घर जस्तै लाग्यो कि मलाई चाहिँ, तर ठाउँको नाम चाहिँ त्यति साह्रो थाहा भएन है। इफ यतैतिरको साथीभाइहरू हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला।
खाजा खाऊ त ल साथी।
ए
कस्तो राम्रो मूर्ति बनाएको।
खाजा के खाने त बहिनी? कस्तो मजाले।
शिवलिङ्ग कस्तो राम्रो।
हजुर। हो होइन, गाउँमा त यस्तो हुँदा त लान्छ नि त। आमामामा। अनि उहाँ नेर्पामा लगेको लगेको छ भन्नु हाम्रो घरको। ल साथी, यहाँनिर म काठमाडौँ आइपुग्दा चाहिँ यत्तिको राति भइसकेको थियो होइन। बिहान पनि म छिटै हिँडेको नि त, अनि यत्तिको राति भइसकेको थियो। मेरो इन्डिङ पार्ट चाहिँ रहन्छ, त्यही भएको भएर मैले चाहिँ यही भिडियोबाट चाहिँ बाई बाई एभ्रिवान भन्न लागेँ है त अँध्यारोमा। Bye everyone, bye bye, have a good day.